कागेश्वरी मनोहरा नगरपालिकाबाट आयोजित विश्व क्षयरोग दिवसको सन्दर्भमा सङ्केतको समय क्षयरोगको अन्त्यको नारा भन्ने मूल नाराको साथ यस कागेश्वरी मनोहरा नगरपालिकामा विविध कार्यक्रम गरेर यो कार्यक्रम सम्पन्न भएको छ। जसरी नेपालमा अहिले क्षयरोगबाट मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको अवस्था छ र हामीलाई के चुनौती छ भने क्षयरोगको पत्ता लगाउने, अहिले छुटिरहेको जो उपचारको दायरामा आउन नसकेकालाई पत्ता लगाउने र अहिले यो एमडिआर जसलाई हामी प्रतिरोधी रोगी भन्छौँ त्यसको सङ्ख्या पनि बढ्दै रहेको छ। यो मूलत दुईटा चुनौती छ र यो चुनौतीलाई सामना गर्न र क्षयरोग नियन्त्रण कार्यक्रमलाई स्ट्रेन्थ अलिक बलियो बनाउन मूलत हामी चार पाँचवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। एउटा त पोलिटिकल कमिटमेन्ट, त्यसै गरेर अवेरनेसका कार्यक्रमहरू र गुणस्तर स्वास्थ्य सेवा र साथसाथै हामीहरूले यो क्षयरोग नियन्त्रण कार्यक्रममा लगानीमा वृद्धि गरेर गर्न सक्यौँ भनेदेखि निश्चय पनि हामी सबै मिलेर सबैको हातेमालो भएर यो चाहिँ क्षयरोग नियन्त्रण कार्यक्रममा हामीले अझ राम्रो गर्न सक्छौँ र क्षयरोग नियन्त्रण हुन सक्छ भन्ने एउटा विश्वासका साथ आज कागेश्वरी मनोहरा नगरपालिकामा विश्व क्षयरोगको दिवसमा समय सङ्केतको समय क्षयरोगको अन्त्य भन्ने नाराका साथ सम्पन्न भएको छ, जसमा श्रद्धेय नगर प्रमुखज्यूको प्रमुख आतिथ्यता, श्रद्धेय उपप्रमुखज्यूको आतिथ्यता र प्रमुख प्रशासकीय अधिकृतज्यूको उपस्थितिमा विभिन्न सरोकारवालाको महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य चौकी प्रमुखज्यूहरूको सबैहरूको सहभागितामा यो विश्व क्षयरोग दिवस हामीले कागेश्वरी मनोहरा नगरपालिकामा सम्पन्न गरेका छौँ।
अनि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता कसरी दियो त यो कार्यक्रममा? कुन कुन प्रक्रिया थियो, के थियो, यो विषयमा जानकारी गराइदिनुहोस् न।
महिला स्वास्थ्य स्वयंसेविकाको प्रोत्साहनको कुरा गर्दाखेरि एउटा त सशर्त अनुदान नेपाल सरकारबाट प्रत्येक वर्ष उहाँहरूलाई पोसाक भत्ता भनेर यो कार्यक्रम पनि छ, जसमा प्रति वर्ष 10,000को दरले नेपाल सरकारबाट उपलब्ध हुन्छ र स्थानीय सरकारले पनि समुदाय स्तरमा स्वास्थ्यका जनचेतनाका कुराहरू, विभिन्न रोगबाट बच्नका लागि गरिने क्रियाकलापहरूमा संलग्न महिला स्वास्थ्य स्वयंसेविकालाई पनि केही राहत स्वरूप एउटा प्रोत्साहन गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर एउटा प्रोत्साहन रकमको व्यवस्था गरेको छ। त्यो व्यवस्थालाई पनि आजका दिन सशर्त कार्यक्रमबाट आएको नेपाल सरकारबाट प्राप्त पोसाक भत्ता लगायत यस स्थानीय सरकार कागेश्वरी मनोहरा नगरपालिकाबाट प्राप्त भएको रकम समेत आजै वितरण गर्ने कार्यक्रम छ।
हस्।